साथीहरु, आज म एउटा प्रोफेसनल स्टाइलले लोगोहरु कसरी निर्माण गर्न सकिन्छ माइक्रोसफ्ट अफिस वर्डमा त्यो गर्न गइरहेको छु। कृपया तपाईहरु भिडियो ध्यानपूर्वक हेर्नुहोला। अब हामी त आफ्नो आफ्नो लोगो आफ्नो आफ्नो स्टाइलको बनाउँछौँ र पनि एउटा लोगो कन्सेप्ट कसरी बनाउन सकिन्छ माइक्रोसफ्ट अफिस वर्डमा हैन, त्यो कुरा गर्न गइरहेको छु। त साथीहरु, कृपया सबभन्दा पहिले माइक्रोसफ्ट अफिस वर्ड खोल्नुहोला। सायद यो तपाईहरुलाई खोल्न आउँछ नै, यसमा कुनै त्यो छैन। लोगो बनाउनको लागि तपाईलाई एउटा कुरा के ध्यान दिनु पर्यो भने यो नयाँ भर्जनको भन्दा पुरानो भर्जनमा अलिकति राम्रो तरिकाले लोगो बन्न सक्छ। त्यसैले तपाईले के गर्नु पर्यो, सुरुमै फाइलमा क्लिक गर्नुहोस् र सेभ एजमा क्लिक गर्नुहोस् र ब्राउजमा क्लिक गर्नुहोस् र यो जुन यसलाई हटाएर नयाँ भर्जन भएको जुन हैन उसको डकुमेन्ट छ त्यसमा कन्भर्ट गरिदिनु होला। यहाँ क्लिक गरेर अनि सेभ गरिदिनु होला। अब चाहिँ तपाईले लोगो बनाउन बस्नुहोला। मैले नयाँ पुरानो भर्जनमा किन लगेको भने हैन, पुरानो भर्जनमा किन लानु आवश्यक छ भने हैन, अलिकति पुरानो भर्जनबाट लोगो राम्रो तरिकाले बन्छ। हुन त नयाँबाट पनि बन्छ, नबन्ने होइन, र पनि यसरी बनेमा त हामीले पुरानो भर्जन भन्दाखेरि बनाउन सजिलो हुन्छ। त्यसको लागि म तपाईलाई पुरानो भर्जनमा लगिदिएँ। लानको लागि मैले अघि सबै डिटेल कुरा देखाइदिएँ। तपाईले यहाँ क्लिक गर्नुहोला, सेभ एजमा क्लिक गर्नुहोला, ब्राउजमा क्लिक गर्नुहोला। जुन भनेमा त यो हुन्छ डकुमेन्ट, यसलाई हटाएर के गर्नु पर्यो भने यो 97 र 2003 छ भने यहाँ क्लिक गरेर अनि यसलाई सेभ गरिदिनु होला। अब यो पुरानो भर्जनमा कन्भर्ट भयो है। लोगो बनाउनको लागि विशेष गरेर हामीले ध्यान दिनुपर्ने के के छ भने यो सेप र यो वर्ड आर्ट, यो दुईटाको निकै ठुलो भूमिका हुन्छ। त्यसैले हामीले हैन यसमा ध्यान दिनु पर्यो। अब सिम्पल टाइपको लोगो हो, कुनै एडभान्स लोगो होइन। तपाईले लोगो बनाउने कन्सेप्ट जान्नुहुन्छ योबाट है। सबभन्दा पहिले एउटा दुईटा लाइन भएको एउटा कुनै सेप तान्नुहोला, ठ्याक्कै यसरी यो तानिन्छ। अब त्यसपछि यसलाई अलिकति भए पनि हैन सानो पारिदिनु होला, निकै ठुलो छ यो, ठ्याक्कै यसरी पार्दा ठिक हुन्छ। एउटा प्रोफेसनल कलर जुन छ हाम्रो तेलमा कन्भर्ट गर्नुहोस्। प्रोफेसनल कलर पढाइ गरेर यही कलर पार्दा पनि हुन्छ हैन। सफ्ट कलरहरू लिनु होला, सफ्ट कलरहरू जुन चाहिँ सफ्ट कलर छ हैन त्यसमा अलिकति फोकस बढी गर्नु होला। यो भयो है। अनि यसको आउटलाइनलाई तपाईलाई हटाइदिनु पर्यो भने यहाँ आउटलाइन अनि वेट छ मोर गर्नुहोला र सक्दो यहाँनिर तपाईले हैन जिरो गरिदिनु होला हैन, अनि ओके गरिदिनु होला। यो चाहिँ यसको आउटलाइन हराएर जान्छ, आउटलाइन नहेर्दा नै राम्रो हुन्छ। नत्र भने अर्को उपाय के छ भने यहाँ क्लिक गरेर वेटमा गएर हैन यसलाई पनि सेम टु सेम कलर पनि पार्दाखेरि तपाईलाई केही फरक पर्दैन। अनि तपाईलाई यहाँ एउटा हैन देख्नुहुन्छ आउटलाइन नभएको सेप तरिका यो भयो है। अब लोगो बनाउँदाखेरि तपाईले के ध्यान दिनु पर्छ भन्दा विशेष गरेर यसमा हैन लोगो बनाउँदाखेरि सर्ट नामबाट लोगो बनाउनु होला। मानव एउटा कुनै कम्पनीको नाम चुज गरे, जस्तै भने म त जीके कम्पनी है, त्योबाट त बनाउँदाखेरि हामीले एउटा एउटा अक्षरलाई एउटा एउटा क्यारेक्टरलाई छुट्टा छुट्टै ल्याएर डिजाइन गर्नु होला। त अब यो डिजाइन गर्नको लागि जुन अक्षर ल्याउनुहुन्छ, जुन क्यारेक्टर ल्याउनुहुन्छ भने यो विशेष वर्ड आर्टबाट ल्याउनु होला। यहाँ क्लिक गर्नुहोस्। अब तपाईलाई फोन्ट आफ्नो स्टाइलले पनि राख्न सक्नुहुन्छ, यही फोन्ट छोडिदिए पनि हुन्छ है, खुसी आफ्नो हो त्यो। त मानौ कि मैले भने म त एउटा हैन ब्ल्याक एरियल नै छ, हाम्रो एरियल ब्ल्याक नै छ, यही फोन्टलाई म चुज गरौँ, जस्तै जी क्यापिटलमा लेख्नु होला अनि गरिदिनु के त ओके है। अब यसलाई ठुलो पार्नु पर्यो भने र यसलाई मिलाएर राख्नु पर्यो भने सबभन्दा पहिले टेक्स्ट ट्यापिङ र इन फ्रन्ट अफ टेक्स्ट, यो चाहिँ हाम्रो इम्पोर्टेन्ट काम छ। ठ्याक्कै यसलाई भने म त ल्याएर यो कोठामा राख्नु होला। अब यसलाई म्यानेज गर्नुपर्छ, मिलाउनु पर्छ, मिलाएर यहाँ राख्नुपर्छ। त्यसको लागि के के गर्नुपर्छ अब यसमा तपाईहरुलाई ध्यान दिनु पर्यो है। अब सबभन्दा पहिले म एउटा कुनै फोन्ट हैन यहाँ ल्याइदिएँ र यसलाई पनि एउटा कुनै प्रोफेसनल कलर हैन जुन चाहिँ अलिकति हेर्न राम्रो देखियोस्, एउटा प्रोफेसनल स्टाइलले देखियोस्, त्यो कलर यसलाई पारिदिनु होला है। अब तपाईँ त्यो कलर पार्नको लागि सबभन्दा पहिले के गर्नु पर्यो भने यहाँ क्लिक गर्नुहोस् र एउटा सफ्ट कलर यो राख्नु होला है। अब हार्ड नराख्नु, यसमा विशेष सफ्ट कलर राख्नु होला, यही राम्रो देखिन्छ, यसलाई अन गर्नुहोस् र यसको जुन छेउछाउमा जुन कुराहरू दिएको छ यसलाई हटाइदिनुहोस्। यहाँ क्लिक गर्नुहोस्। अब यहाँबाट पनि हटाउँदा हुन्छ, तपाईँलाई सेम टु सेम मिल्ने कलर एउटा राखिदिनु होला, यसरी मिल्ने कलर राखिदिनु होला यसरी है। कुन चाहिँ कलर म्याचिङ हुन्छ त्यो कलर राखिदिनु होला यसरी, अनि यसलाई ओके गरिदिनु होला। ठ्याक्कै भने म त यो हटेर गए जस्तो देखिन्छ है। अब यसमा आफ्नो स्टाइलले पनि हैन सेप बनाएर राख्न सक्नुहुन्छ। यसको लागि मैले यहाँ क्लिक गरेँ अलिकति यसलाई बढाइदिनु पर्यो है। त अब यहाँ क्लिक गर्नुहोस् अनि यो अर्को कलर लिनुहोस् र थोरै भए पनि है अलिकति यसलाई बढाइदिनुहोस्। अब फिल गर्नुहोस् कलर।
हैन, यही कलर राख्नुहोस् र यसको आउटलाइनलाई हैन यहाँबाट विस्थापित गरिदिनुहोस्। यानि यहाँ तपाईले जिरो पनि सक्नुहुन्छ गर्न, अदरवाइज यहाँनिर कलर सेम टु सेम राख्न सक्नुहुन्छ यसरी। अब गर्नुहोस् के त ओके है। अब यसलाई म्यानेज गर्नुहोस्, मिलाएर राख्नुहोस्, यहाँनिर ठ्याक्कै यसरी मिलाएर राख्नुहोस्, यहाँ राख्नुहोस् मिलाएर यसरी है, यसरी म्यानेज गरेर राख्नुहोस्, यसलाई मिलाउनुहोस् यसरी यसरी है, ठ्याक्कै यसरी हैन यो मिलेर बस्छ यहाँनिर है। अब त्यसपछि भनेको मतलब लेख्ने कुराहरू पनि छ, त्यसलाई पनि हामी लेख्न सक्छौँ है, यसरी लेखेर गर्न पनि सक्छौँ मिलाएर। अब यसलाई कतिमा हैन मिलाएर राख्न सकिन्छ यो अनुसारले मिलाउनुहोस् है। अब तल अलिकति बढी भयो भने यसलाई अलिकति खुम्चाइदिनुहोस् हैन, अलिकति खुम्चाइदिनुहोस्, ल ठिक छ है। अझै खुम्चाउनु पर्यो भने खुम्चाइदिनुहोस्, ल अब यसरी खुम्चाइदिनुहोस् हैन, यसरी खुम्चाइदिनुहोस्, यो खुम्चिन्छ हाम्रो है। अब यति भइसकेपछि अब हामीले है अब विशेष गरेर यसमा हामीले केही कुरा लेख्नु पर्यो। मानौ सानो भनेको मतलब फोन पारेर केही कुरा भनेको मतलब लेख्नु पर्यो है, र त्यो पनि लेख्न सक्नुहुन्छ। र यसलाई छेउछेउमा कटिङ गर्नु पर्यो भने त्यो पनि गर्न सक्नुहुन्छ, यानि सबै किसिमको काम गर्न सक्नुहुन्छ। अब तपाईले हैन विशेष गरेर यसमा अझै यसलाई हामी मिलाएर यतिमा राख्दा ठिक हुन्छ कि, ल ठिक छ। ल अब लेख्नुहोस् यहाँनिर स्मार्ट हैन, यो पनि वर्ड आर्टैबाट लेख्नु होला। यहाँ क्लिक गर्नुहोस्, अब यहाँ क्लिक गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस्, अब लेख्नुहोस् क्यापिटलमै लेख्नु होला स्मार्ट भयो। अब यो फोन्टलाई चेन्ज गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् आफ्नो अनुसारको फोन्ट राख्नुहोस्, जस्तै क्याम्ब्रिया पनि फोन्टको नाम हो हैन, यो अल्फाबेटिक हुन्छ, तपाईले यो अल्फाबेटिक फोन्टलाई हैन आफ्नो अनुसारको फोन्टको नाम चेन्ज गरेर पनि युज गर्न सक्नुहुन्छ है। अब विभिन्न नामको फोन्ट हुन्छ यसमा। अब हामीले क्याम्ब्रिया भनेको मतलब मैले एउटा फोन्टको नाम हैन चुज गर्न गइरहेको छु। अब यहाँ विभिन्न नामको फोन्टहरू छ, त्यसमा भनेको मतलब हामी युज गर्न सक्छौँ। तरिका यो भयो है। अनि अब क्यालिब्री पनि युज गर्दा हुन्छ हैन, क्याम्ब्रिया पनि युज गर्दा हुन्छ। र क्याम्ब्रिया यसलाई युज गर्नुहोस् र यसलाई ओके गर्नुहोस् है। अब त्यसपछि यसलाई भनेको मतलब सार्नको लागि या अगाडि ल्याउनको लागि अब टेक्स्ट ऱ्यापिङ र इन फ्रन्ट अफ टेक्स्ट ठ्याक्कै यसलाई यहाँ ल्याएर राख्नुहोस् है। अब आवश्यकता अनुसार यसलाई फेरि बोल्ड पनि सक्नुहुन्छ गर्न, बोल्ड गरिदिनुहोस् र ओके गरिदिनुहोस्। आउटलाइनलाई नो आउटलाइन पनि सक्नुहुन्छ गर्न है। यहाँनिर विशेष गरेर यसलाई 0 0 गरेर भयो, यहाँनिर सेतै कलर राखिदिएर अनि ओके गर्दाखेरि यो ठ्याक्कै भनेको मतलब यो मिलेर आउँछ। अब यसलाई हामीले एउटा सानो भनेको मतलब पारिदिनुहोस् यसरी, ठ्याक्कै यसरी सानो पारिदिनुहोस्, यसरी सानो पारिदिनुहोस् यसलाई है, ठ्याक्कै यसरी राखिदिनुहोस् यसमा। अब यसलाई मिलाएर राखिदिनु होला, यो मिलेर बस्छ हाम्रो है। अब यति भइसकेपछि हैन अब अझै हामीले अझै यसलाई हैन आवश्यकता अनुसार हैन कहाँ मिलाएर राख्न सक्नुहुन्छ, कसरी मिलाएर राख्न सक्नुहुन्छ, अब त्यो म्यानेज गरेर राख्नु पर्यो भने कसरी गर्ने हैन, यावत किसिमका कामहरू सबै काम गर्न सक्छौँ हामीले। अब हामीले यसलाई मिलाएर राख्नु पर्यो भने अब हेर्नुहोस् ए यहाँनिर भइसक्यो है, अलिकति यहाँनिर यसलाई अलिकति मिलाउनु त्यही हो। अब हेर्नुहोस् अझै यसलाई सारिदिनुहोस् ल। अब यो भयो हाम्रो हैन स्मार्ट। केही कुरा लेख्न सक्नुहुन्छ, यसरी मिलाएर राख्न सक्नुहुन्छ र अझै राम्रो देखियोस् भनेर तपाईले यसलाई हामीले अलिकति सेडो पनि राख्न सक्नुहुन्छ, यो राम्रो देखिन्छ अलिकति है। अब त्यसपछि भने म त यसमा हैन जीके, अब यसको सर्ट नाम जुन अर्को छ त्यो पनि ल्याउनुहोस्, यहाँ क्लिक गर्नुहोस्, वर्ड आर्ट गर्नुहोस् है, यहाँ वर्ड आर्ट गर्नुहोस्। अब त्यसपछि वर्ड आर्ट यहाँ आउँछ, अब यहाँ क्लिक गर्नुहोस् है। अब के लेख्नुपर्छ भने के लेख्नुहोस्। अब तपाईले हैन यसलाई ब्ल्याक अलिकति बोल्ड गर्दाखेरि ठुलो हुन्छ, ठ्याक्कै बोल्ड गर्नुहोस्। अब गर्नुहोस् के त ओके, अनि यहाँ ऱ्यापिङ अनि इन फ्रन्ट अफ टेक्स्ट, ठिक छ, यहाँ राख्नुहोस्। अब त्यसपछि यसलाई हामीले हैन मिलाएर ठ्याक्कै यहाँनिर जीके है, जुन पार्न चाहनुहुन्छ भने अब यसलाई कुन स्टाइलले राख्न चाहनुहुन्छ ठ्याक्कै यहाँनिर यसरी स्टाइलले राख्न सक्नुहुन्छ है, यो स्टाइलले राख्न सक्नुहुन्छ है। अब सक्दो कलर हामीहरूको यसको जुन कलर छ यो कलरलाई एउटै पार्नु पर्यो है। अब यो पार्नको लागि हामीले अघि जस्तै सेम कलर यहाँ राख्नुहोस्, यहाँ क्लिक गर्नुहोस् अनि यहाँ फिल गर्नुहोस् है। आउटलाइन यसको हटाइदिनुहोस्, यहाँ क्लिक गर्नुहोस्, यहाँ मोर गर्नुहोस्, अब यहाँनिर जिरो गरिदिनुहोस् यहाँनिर। अब यसको पनि आउटलाइनलाई हामीले हैन यसरी भनेको मतलब यो कलर पारिदिनुहोस् र ओके ल है। अब हेर्नुहोस्, अब विशेष गरेर यसलाई हामीले हैन यतिको पनि सक्नुहुन्छ पार्न, ल भयो जी के है। अब यो साइडमा सेप बनाएर कटिङ गरेर राख्नु पर्यो भने हामीले के गर्छौँ भने यहाँ इन्सर्ट गर्नुहोस्, अब त्यसपछि यहाँनिर क्लिक गर्नुहोस्। अब यो टुलबाट ठ्याक्कै है तपाईलाई यो गर्न सक्नुहुन्छ, अब यसरी पार्न सक्नुहुन्छ, अब यसरी पार्न सक्नुहुन्छ कुनै सेप बनाएर, अनि यहाँ नजिक पार्न सक्नुहुन्छ यसरी है, यसरी भनेको मतलब नजिक पार्न सक्नुहुन्छ यसरी गरेर। अब यसलाई हामीले सेतो कलर राखिदिनुहोस् फिल गरेर, यसलाई कुनै सेतो कलर राखिदिनुहोस्। आउटलाइनलाई हैन यो नो डेस गरेर यहाँ जिरो राखेर यहाँ पनि सेतो राखेर हैन यसलाई सक्दो यो गरिदिनुहोस् है। अब जी के भयो है, यसरी तपाईँ सक्नुहुन्छ पार्न तरिका यो जी के। अब त्यसमा भनेको म त विशेष गरेर हैन जी के भयो यसरी भनेको म त एस्टाब्लिस डेट पनि राख्न मन लाग्यो भने यसरी पनि राख्न सक्नुहुन्छ। अब क्लिक गर्नुहोस् यहाँनिर है। अब त्यसपछि भने म त वर्ड आर्टमा आउनुहोस्, यसरी यो आर्टमा ल्याउनुहोस् अनि ESD यो क्यापिटलमा ESTD है, त्यसपछि 2000 मानौ कि 82 नै राखिदिनुहोस् है, 82 नै राखिदिनुहोस्। अब यसलाई ओके गर्नुहोस्। अब जसरी यो भनेको म त अलिकति हैन बाङ्गो भएपछि त्यही अनुसारले यसलाई भनेको म त पार्नु पर्यो भने अब ऱ्यापिङ र इन फ्रन्ट अफ टेक्स्ट है। अब त्यसपछि आउटलाइनलाई हामीले वेटमा गएर यसलाई हामीले हैन जिरो राखेर है र यहाँ पनि सक्दो हैन व्हाइटै कलर राखिदिएर ओके सक्नुहुन्छ गर्न। र यसलाई आवश्यकता अनुसार सेम यसरी नै खुम्चाउनु पर्यो भने अब तपाईँले के गर्नु पर्यो भने अब यहाँनिर हैन चेन्ज, अब यसलाई राख्न सक्नुहुन्छ अनि यसलाई ठ्याक्क यसरी पार्न सक्नुहुन्छ। अब यहाँ राख्न सक्नुहुन्छ यसरी मिलाएर है, यसरी राख्न सक्नुहुन्छ, ठ्याक्क यसरी मिलाएर राख्न सक्नुहुन्छ। अब तपाईँलाई हैन अझै म्यानेज गर्नु पर्यो भने ठ्याक्क यसरी मिलाएर राख्न सक्नुहुन्छ हैन। त एउटा प्रोफेसनल तरिकाले भयो। यसलाई अझै म्यानेज गर्नु पर्यो भने यसरी म्यानेज गर्न सक्नुहुन्छ, यसरी यो स्टाइलको है, यसरी भने मात्रै म्यानेज गर्न सक्नुहुन्छ। र यो जुन छ हाम्रो हैन आउटलाइन पनि राख्न मन लाग्यो भने यसको आउटलाइन पनि राख्न सक्नुहुन्छ, यतिकै छोड्नुहुन्छ भने ओके है। अब अझै राम्रो हेर्नु पर्यो भने हामीले स्मार्ट आर्ट गरे जस्तै यो सेरो पनि राख्न सक्छौँ यसलाई हामीले यसरी तरिकाले है, यो पनि राख्न सक्छौँ। राख्नुहुन्न भने त्यो पनि ओके, यतिकै छोड्दा पनि हुन्छ, केही फरक पर्दैन है। अब त्यसपछि भनेको मतलब हैन विशेष गरेर यो भइसक्यो। अब विशेष गरेर कुनै सेप राख्नु पर्यो भने साइड साइडमा यहाँ क्लिक गर्नुहोस् है, एउटा सेप ठ्याक्कै यो बिचमा राख्नुहोस् यसरी है। अब यहाँनिर छँदैछ आउटलाइन, यहाँनिर गएको मतलब वेट गर्नुहोस् यहाँनिर है, यहाँ तपाईँले जिरो राखिदिनुहोस् यसरी है। अब त्यसपछि भने म त यहाँनिर पनि तपाईँले सेतो नै कलर राखिदिनु होला यसरी, अनि गर्नुहोस् ओके। अब यो भयो। अब यसको पनि कपी गरेर कन्ट्रोल थिचेर ठ्याक्कै सानो एउटा सेप राख्नुहुन्छ भने ओके। अब त्यसपछि सानो खाले भने म त एउटा सेप राखेर है यो पनि सक्नुहुन्छ राख्न यसरी है। अब यसलाई पनि म्यानेज गर्न सक्नुहुन्छ, मिलाएर राख्न सक्नुहुन्छ यसरी, यसरी म्यानेज गरेर राख्न सक्नुहुन्छ कुन तरिकाले। अब यसलाई पनि म्यानेज गर्न सक्नुहुन्छ यो तरिकाले ठ्याक्कै यसरी है। अब अझै राम्रो देखियोस् भनेर हामीले साइड साइडमा यसो कटिङ गरौँ भने त्यो पनि सक्नुहुन्छ गर्न। अब यसको लागि तपाईँलाई विशेष गरेर हैन यो पेन टुललाई हैन यो फ्री फ्रम जुन हाम्रो छ यो टुललाई अलिकति निकै राम्रो तरिकाले युज गर्नुहोला। यहाँ क्लिक गर्नुहोला, अब यहाँ क्लिक गर्नुहोला है, अब यहाँ क्लिक गर्नुहोला, अब सक्दो यहाँ क्लिक गर्नुहोला है। अब सक्दो अब कतिको कटिङ गर्न चाहनुहुन्छ हैन, अब यसरी पनि कटिङ गर्न सक्नुहुन्छ, यसरी पनि कटिङ गर्न सक्नुहुन्छ यसरी है। अब तपाईँले मात्रै आउटलाइनलाई हटाइदिनु पर्यो यहाँनिर वेटमा गएर, नत्र भने यहाँबाट यो सेतो कलर पारिदिनुहोस् ठ्याक्कै यसरी हैन, सेतोमा सेतो यो कलर पारिदिनुहोस् अनि ओके गरिदिनुहोस्। यो ठ्याक्कै कटिङ भए जस्तो देखिन्छ है।
यसरी पनि पार्न सक्नुहुन्छ। अब तपाईले भने म त यहाँ पनि कटिङ पार्न सक्नुहुन्छ भने ठ्याक्कै मिलाएर यहाँ पनि कटिङ गर्न सक्नुहुन्छ। अदरवाइज यसलाई नै कपी गरेर तपाईले यहाँनिर ल्याएर राख्नुहोस् है। अब त्यसपछि यहाँनिर तपाईले पनि कटिङ गर्न सक्नुहुन्छ यसरी है, यसरी ट्याक्कै कटिङ राख्न सक्नुहुन्छ, यसरी पनि मिलाएर राख्न सक्नुहुन्छ कटिङ गरेर है यसरी। अब माथिबाट नै राख्न सक्नुहुन्छ भने ओके, ठ्याक्कै यसरी पनि कटिङ गर्न सक्नुहुन्छ है, यसरी पनि कटिङ गर्न सक्नुहुन्छ। यो थाहा हुँदैन यसरी कटिङ भएको रहेछ भनेर यसरी कटिङ गर्न सक्नुहुन्छ। अब यहाँ पनि कटिङ गर्न चाहनुहुन्छ भने ओके, सेम तपाईले क्लिक गर्नुहोस् है। अब गर्नुहुन्न भने हैन नगर्दा पनि भयो। तर यहाँबाट पनि कटिङ गर्न चाहनुहुन्छ भने पेन टुलमा आउनुहोस्, यहाँ सेपमा आउनुहोस्, यहाँ क्लिक गर्नुहोस् है। अब यहाँनिर क्लिक गर्नुहोस् यसरी हैन, सिफ्ट थिचेर यहाँनिर पनि क्लिक गर्नुहोस् यसरी। अब तपाईले हैन यहाँनिर क्लिक गर्नुहोस् यसरी। अब त्यसपछि यसलाई जोइन गर्नुहोस् यसरी है, यसरी जोइन गर्नुहोस् यसरी, जोइन गर्नुहोस् यसरी। अब भइसकेपछि यसलाई हामीलाई आवश्यकता अनुसार हैन फेरि अघि जस्तै मैले कटिङ गरेर राख्नु पर्यो, फिल गरेर कलर। अब यो कलर राख्नु यसरी है। अब आउटलाइनलाई बिदा गर्न चाहनुहुन्छ भने आउटलाइनलाई बिदा पनि गर्नुहोस्, यहाँबाट गर्न पनि भयो हैन। यहाँनिर टक्क क्लिक गर्नुहोस् यसरी है, अनि ओके गरिदिनुहोस्। यो भने हटेर आउँछ है, यो पनि यसरी कटिङ भएर आउँछ है। त यसरी भनेमा त हामीले कटिङ गर्न सक्छौँ, तरिका यो भयो है। त भनेमा त यो हाम्रो एउटा के भयो भने एउटा लोगो कन्सेप्ट भयो। अझै राम्रो पार्न चाहनुहुन्छ भने यसलाई क्लिक गर्नुहोस् र यसलाई सेरो राखिदिनुहोस्, राम्रो देखिन्छ अलिकति है। अब तपाईँले यो तरिकाले पनि राख्न सक्नुहुन्छ। अब यिनीहरूलाई पनि तपाईँलाई हैन यतिकै ठिक छ भने यतिकै ठिक छ है, यसरी सक्नुहुन्छ पार्नको लागि। त यो लोगो कन्सेप्ट भयो है, तरिका यसरी तपाईँले लोगो सक्नुहुन्छ बनाउन। र अझै तपाईँलाई भने मैले अघि नै देखाइदिएको थिएँ, यसलाई कन्ट्रोल थिचेर हैन। अब इनकेस तपाईँले म त यसलाई नै कुनै ठाउँमा यसरी कटिङ सक्नुहुन्छ गर्न, ठ्याक्कै यसरी पछाडि पनि कटिङ गर्नु पर्यो भने यसलाई पनि कटिङ गरेर यसरी राख्न सक्नुहुन्छ है। त योबाट तपाईँलाई के हुन्छ भने एउटा लोगो कन्सेप्ट हुन्छ, लोगो यसरी डिजाइन गर्न सकिन्छ है, लोगो यसरी बनाइन्छ भनेर त्यो कुरोको हामीलाई जानकारी हुन्छ है। त माइक्रोसफ्ट अफिस वर्डमा विशेष गरेर लोगोको कन्सेप्ट कसरी हुन्छ, लोगो कसरी डिजाइन गर्न सकिन्छ, त यो कुरा हामीले हैन बुझ्नु आवश्यक छ। तरिका यही हो हैन, हामीले कुनै पनि लोगो क्रिएट गर्नु पर्यो भने यसको बेसिक कन्सेप्ट भनेको यही हो, योबाट बुझ्न जरुरी छ है। अब बनाइसकेपछि तपाईँलाई यसलाई आवश्यकता अनुसार ग्रुप पनि गर्न सक्नुहुन्छ, सिलेक्ट अब्जेक्ट गरेर ठ्याक्कै भनेको म त्यसरी तानिदिनु होला हैन, र तपाईँले राइट क्लिक गरेर यसलाई ग्रुपिङ पनि गरिदिनु होला। अब यो तपाईँको लोगो एउटा डिजाइन क्रिएट भयो। यसरी तपाईँले लोगो सक्नुहुन्छ बनाउन है, लोगो भनेको म त्यसरी बनाउन सक्नुहुन्छ। र अझै तपाईँलाई भने विशेष गरेर यसमा भने म त कुनै एउटा हैन सेप पनि राख्न मन लाग्यो भने अझै तपाईँलाई इन्सर्ट गरेर अनि ठ्याक्कै यहाँ क्लिक गरेर अब यहाँ क्लिक गरेर ठ्याक्कै भनेको त एउटा हैन कुनै सेप राखेर ठ्याक्कै यसरी निर्माण गरेर अब तपाईँले यहाँनिर हैन यसरी कलर गरेर र यसको आउटलाइनलाई हामीले हैन बाई बाई बोलिदिएर हैन यसलाई हामीले ठ्याक्कै यसरी लोगो डिजाइन गर्ने काम गर्छौँ। ओके गरिदिएर यो हाम्रो के त लोगो डिजाइन भयो, यो हाम्रो लोगोको कन्सेप्ट भयो है। अब त आफ्नो आफ्नो स्टाइलको लोगो हुन्छ, आफ्नो आफ्नो तरिकाको लोगो हुन्छ, यो तपाईँलाई हैन म पहिले नै जानकारी गराइदिन्छु। तर भने म त हामीले कुनै पनि लोगो हैन क्रिएट गर्नु पर्यो भने कन्सेप्ट यही हो। अब यो तरिकाबाट हामीले लोगो डिजाइन गर्नु पर्यो है, तरिका यही हो। यसलाई यसरी हामीले पारित गर्नु पर्यो, यो तरिकाबाट बनाउनु पर्यो है, यसरी हामीले निर्माण गर्नु पर्यो। यो लोगो बनाउने एउटा कन्सेप्ट भयो तपाईँको है। त अब तपाईँलाई पछि गएर कुनै पनि टाइपको लोगोहरू क्रिएट गर्नु पर्यो भने यसलाई यसरी प्रयोग गर्ने।